नमस्कार, म राजेन्द्र राजपूत, जेनरल सेक्रेटरी चिया बगान तृणमूल कङ्ग्रेस मजदुर युनियन पक्षबाट समस्त चियाबारीमा खटिखाने मजदुर वर्गलाई यस च्यानल मार्फत जानकारी गराउन चाहन्छु कि आज दिनाङ्क 19/9/2020 डिटिए दार्जिलिङ टी एसोसिएसनले पूजा बोनस विषय लिएर एउटा भर्चुअल मिटिङ अर्गनाइज गरेको थियो। त्यस भर्चुअल मिटिङ सधैँ त एउटा अर्कै टाइपको मिटिङ हुन्थ्यो। योपालि लकडाउनले गर्दा कतिवटा डिस्टेन्सिङले गर्दाखेरि उहाँहरूको जुन प्रकारले एउटा भर्चुअल मिटिङ एउटा अनलाइन गरेर लिङ्क वाट्सएपमा सेन्ड गरेर गर्ने एउटा व्यवस्था गरेर हामी समस्त पहाडभरिको ट्रेड युनियनले पनि भाग लिएको थियो। हाम्रो पक्षबाट, ट्रेड युनियनको पक्षबाट राजेन मुखियाज्यू प्रेसिडेन्ट हुनुहुन्छ, एनबी खसज्यू सेक्रेटरी, उहाँ सबैले भाग लिनुभएको थियो। अनि अन्य युनियनका साथीहरूले पनि, अनि मालिक पक्षबाट हाम्रा डिटिएका सेक्रेटरी सन्दीप मुखर्जी साहब, जो सेक्रेटरी भनौँ भने अहिले प्रिन्सिपल एडभाइजर हुनुहुन्छ, उहाँले एउटा मिटिङ अर्गनाइज गर्नुभयो। अनि मालिक पक्षले पनि आफ्नो रुख राख्यो। आजको बोनसको मिटिङ फलरहित भयो, फलाफल हुन सकेन। मालिक वर्ग 18.5मा अड्क्यो। हाम्रो भनाइ चाहिँ 20% हुनुपर्छ योपालिको बोनस पनि। जस्तो डुवर्समा हिजो मात्रै बोनस नेगोसिएट भयो 20%मा, अनि हाम्रो अडानलाई चाहिँ उनीहरूले चाहिँ 18.5 दिनको चाहिँ उनीहरूले क्याटेगोराइज एबिसिडीको कुराहरू पनि मालिक पक्षले राख्यो। हामीले त्यस पक्ष त्यो कुरालाई सोझै नकार्यौँ, होइन। हाम्रो एउटै जुन दस्तुर थियो, चलिआएको थियो, एउटै सबै ग्रेडलाई चाहिँ एउटै 20% हुनुपर्छ भन्ने हामीले माग राख्यौँ। अनि अर्को कुरा 18.5 पनि त्यो पनि किस्तामा भन्ने कुरो मालिक पक्षले राखेको थियो। त्यस विषयलाई पनि हामीले सोझै नकार्दै हामीलाई एउटै पर्सेन्टेजमा नै एकै टाइममा वान टाइम बोनस भुक्तान हुनुपर्छ भन्ने कुरा हामीले राख्यौँ। सबै पक्षको साथीहरूले पनि राख्नुभयो। अनि बोनसको फेरि आज बोनस मिल्न नसकेर चाहिँ फेरि भोलिको दिन 3 बजे, आइतबारको दिन 3 बजे फेरि यही मिटिङलाई जारी गर्नुको लागि उहाँहरूले फेरि नयाँ लिङ्कहरू प्रदान गर्नुहुन्छ अरे समस्त ट्रेड युनियनलाई। त्यहाँबाट फेरि भोलिको दिनमा फेरि हामी अनलाइन मिटिङमा भाग लिनेछौँ। हाम्रो अडान चाहिँ 20% हो, किनभने चियाबारीको मजदुरले जुन प्रकारले दुःख गरेको छ, लकडाउनमा पनि आफ्नो ज्यानको पर्वाह नगरिकन 16 दिन घरमा बसेर फेरि उनीहरूले निक्लेर काम गरेको छ। सबै कुरो हेरेर ल्याउँदा जहिले पनि मालिक दार्जिलिङ पहाडको मालिकहरू रुने गर्छ बोनसको टाइममा, जहिले पनि हामीलाई नोक्सान भयो नोक्सान भयो भन्दा उनीहरूले बोनस घटाएर हामी इन्डस्ट्री बचाउँछु भनेर उनीहरूले नसोच्नु, जनतालाई खुसी पार्नु हो। यो एउटा गोर्खा जातिको एउटा महान चाड हो दसैँ तिहार। यसलाई चाहिँ आफ्नो जनतालाई ठिकसँगले बोनस भुक्तान गर्यो भने जनता खुसी भएर आउँदो सालमा पनि एउटा राम्रो जोस उत्साह भएर जनताले काम गर्नेछ भन्दै आजको मेरो भनाइलाई यहीँ समाप्त गर्छु। धन्यवाद।